10 वर्षसम्म जि टि ए चलाउने बिमल खेमा गोर्खा जनमुक्ति मोर्चाले फेरि राज्य सरकारसँग घुँडा टेकेर आएर फेरि जि टि एमा नै राल चुहाएको आरोप लगाउँदै बिनय खेमा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा 3 वर्षदेखि वर्तमान बिनय खेमाद्वारा पहाडमा शान्ति र विकास गरिरहेको बताएका छन्।
कुराको प्रतीक्षा गरेर बसिरहेका थिए। 11 जात गोष्ठीले जनजातिको दर्जा पाउँछ कि भन्ने जुन एउटा आशा थियो, गोर्खाल्यान्ड मुद्दाले पार पाउँछ कि भन्ने जुन आशा थियो, त्यो आशा अब रोशन गिरीज्यू अनि विमल गुरुङज्यूको नेतृत्वमा यो आशा कहिले पनि साकार हुँदैन भन्ने कुरा अब स्पष्ट भइसकेको छ। यही कारण हामी पहाडवासी समग्र जनतालाई आह्वान गर्छौँ, अब भावनाको राजनीतिदेखि माथि उठ्नुपर्छ, अब यथार्थको राजनीति गर्नुपर्छ भनेर हामीले 3 सालदेखि भन्दै आइरहेका छौँ। साथीहरू फेरि राज्यको शरणमा आएर जिटिएलाई नै राल चुहाउनको निम्ति आएर यस्तो खालको कुरा गरिरहेका छन्, जुन कुरा हिजोको वक्तव्यबाट प्रमाण भइसकेको छ, स्पष्ट भइसकेको छ। यहाँबाट अब हामीले बुझेर पहाडलाई एउटा सही दिशा दिने, अब हाम्रो यो प्रकारको आरोप प्रत्यारोप गर्ने होइन, तर पहाडलाई कसरी अग्रसर गराउन सकिन्छ, पहाडलाई कुन दिशामा हामी लान सक्छौँ अथवा विकासको मार्गमा कति उचाइसम्म पुर्याउन सक्छौँ भन्ने दिशामा अब चिन्तन र मन्थन गर्ने समय आएको छ। अनि पहाडका समग्र जनता, सङ्घ संस्थान, एनजिओका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू, विद्वानहरू, प्रकाण्ड विद्वानहरू, पहाडका जम्मै नागरिक समाजका प्रतिनिधिहरूलाई, राजनीतिक दलका नेतृत्वहरूलाई पनि एउटा सकारात्मक सोच राखेर पोजिटिभ पोलिटिक्समा हामी अग्रसर हुनको निम्ति तपाईहरूले पनि एउटा दिशानिर्देश गरिदिनुहोस्, मार्गदर्शन गरिदिनुहोस् र एउटा सुझाव राखिदिनुहोस्। र पहाडमा फेरि भएको जुन एउटा त्रासको, सन्तासको वातावरण सृजना गर्ने काम भइरहेको छ, यो स्थिति सृजना हुन गोर्खा जनमुक्ति मोर्चा विनय समूहले कदाचित दिने छैन। 3 सालदेखि जुन पहाडमा शान्ति बहाल भएको छ, पहाडमा गणतन्त्र बहाल भएको छ, पहाडमा जुन प्रकारको परिवेश एउटा सृजना भएको छ, विद्यार्थीहरूको निम्ति, पर्यटकहरूको निम्ति, आम जनताको निम्ति, हरेक नागरिकको निम्ति जुन प्रकारको एउटा खुल्ला परिवेश, एउटा उन्मुक्तिको परिवेश सृजना भएको छ, यो परिवेशमा फेरि धमिल्याउने, बिथोल्ने जुन चलखेल भइरहेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ। अनि प्रत्येक नागरिक समाजका प्रत्येक व्यक्तिले पनि यसको विरोध गर्नुपर्छ। बागडोग्रा एयरपोर्टमा आउँदाखेरि रोशन गिरीज्यूले भन्नुहुँदै थियो पहाड चाहिँ शमशान घाट जस्तो भयो अरे। एउटा देखाउनुहोस् त उदाहरण, कसरी पहाड शमशान घाट जस्तो भयो त? 3 वर्षको अन्तरालमा कहिले कहाँ हत्या भएको छ, कहिले कहाँ लुटपाट भएको छ, कहिले कहाँ मारकाट भएको छ, एउटा देखाउनुहोस् त, कहाँ शमशान घाट भयो? तपाईँको शासनकालमा भएको घटनाक्रमहरू दोहोऱ्याएर तपाईँ एकपल्ट आफ्नो छातीमा हात राखेर सोच्नुहोस् अनि विनय तामाङ र अनित थापाज्यूको नेतृत्वमा चलेको पहाडको स्थितिलाई एकपल्ट हेर्नुहोस् अनि आरोप लगाउनुहोस्, हामी भन्छौँ। अनि यो पहाडको जनताले देखेको कुरा हो, बुझेको कुरा हो। आज शिक्षित व्यक्तिहरूले, हरेक शिक्षित व्यक्तिहरूले, हरेक शिक्षित नागरिकले, हरेक बेरोजगार भाइ बहिनीहरूले यो कुरामाथि चिन्तन मन्थन गर्नुपर्छ। र अनित थापाज्यूको जुन सोच छ, पहाडलाई एउटा समुन्नत समाज निर्माण गर्ने, पहाडलाई शान्ति र गणतन्त्रको मार्गमा अग्रसर गराउने, विकसित गराउने जुन सोच छ, यो सोचमा तपाईँहरू अडिग भएर बसेर सधैँ सधैँ साथ दिनुहोस्। अनि भोलि खरसाङमा आयोजना गरिएको जुन विराट जनसभा छ, यो जनसभाको माध्यमबाट हामी त्यो उत्तर दिन चाहन्छौँ। यो उत्तर जुन रोशन गिरीज्यू र दिपेन मालेज्यूले जुन कुराहरू उठाउनु भएको छ त्यसको उत्तर सायदै भोलि खरसाङको जनसभाबाट त्यो जनभेलले नै प्रमाणित गर्नेछ, प्रष्ट पार्नेछ भन्दै सम्पूर्ण पहाडवासीलाई एक भएर शान्तिको मार्गमा अग्रसर भइदिन हामी आह्वान गर्दछौँ। जुन प्रकारको दुष्प्रचारहरू गर्ने, जुन प्रकारले उटपटाङ कुराहरू गर्ने अनि शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने जुन प्रकारको प्रचेष्टाहरू भइरहेको छ, यसको विरुद्धमा हामी एकजुट हौँ, शान्तिको मार्गमा अग्रसर बनौँ, पहाडलाई समुन्नत दिशातर्फ अग्रसर गराउँ भन्ने आह्वान म सबै हामीलाई लागेको थियो। अनि पहाडका जनताले पनि एउटा आशा राखेका थिए कि रोशन गिरीज्यू पहाड आउनु हुँदैछ, दिपेन मालेज्यू पहाड आउनु हुँदैछ, सायदै 3 वर्षको अन्तरालमा उहाँहरूले प्राप्त गरेको एउटा ठुलो एचिभमेन्ट, उपलब्धि पहाडवासीसँग सार्वजनिक गर्नुहुनेछ भन्ने एउटा आशा पहाडवासीमा थियो। त्यो आशा पहाडवासीले साँचेका थिए। अनि यत्रो वर्ष सङ्घर्ष गरेर, यत्रो वर्षको सङ्घर्ष पछाडिको उहाँको वक्तव्यमा अवश्यै 11 जात गोष्ठीका कुराहरू, गोर्खाल्यान्डका कुराहरू अनि उपलब्धिको कुराहरू हुन्छ भन्ने जुन एउटा आशा थियो, तर त्यो आशा विपरीत हिजोको जुन वक्तव्यहरू सुनियो, उहाँहरूलाई त फेरि त्यो जिटिएकै चौकी, जिटिएकै चौकीको लालच, जिटिएकै चौकी, जिटिएमा आएको पैसाकै प्रलोभनको कुराहरू जुन सुनियो, यो सुन्दाखेरि पहाडका जनता अचम्भित हुनु कुनै आश्चर्यको कुरा रहेन। अनि पहाडका जनताले नयाँ चिज खोजिरहेका छन्। पहाडका जनताले गोर्खा जनमुक्ति मोर्चाको विमल समूह अनि विनय समूहको आपसी यो आरोप प्रत्यारोप होइन, एक आपसको लडाइँ होइन, एक आपसको आरोप प्रत्यारोप होइन, तर पहाडवासीले चाहेको अथवा आम जनताले चाहेको कुरा हो पहाडलाई कुन दिशातर्फ अग्रसर गराउने, पहाडले के कुरा खोजिरहेको छ, पहाडले नयाँ दिशा लिन चाहिरहेको छ अथवा नयाँ कुरा खोजिरहेको छ, डेभलपमेन्टमा के कस्तो डेभलपमेन्ट गर्ने भन्ने कुराहरू पहाडवासीले चाहिरहेका छन्। तर आज आएर दिल्ली यत्रो लामो बसेर दिल्ली बसेर आएका व्यक्तिहरूले गोर्खाल्यान्डको उपलब्धिको कुरा अथवा यो मुद्दालाई हामीले त्यो तहसम्म पुर्यायौँ भन्नुको सट्टा, त्यहाँ पुर्यायौँ, त्यहाँसम्म पुर्याएका छौँ भन्नुको सट्टा चाहिँ फेरि राज्यसँगै घुँडा टेकेर राज्यकै शरणमा गएर यहाँ आएर ठुल्ठुलो कुरा गर्नु चाहिँ आजको जनता चाहिँ 2007 को जनता जस्तो, 1986 सालको जनता जस्तो चाहिँ छैन। आजको जनता सतर्क र सजग जनता हो। आजको जनताले सबै कुरा बुझिसकेको छ। अनि फेरि त्यही कुरा दोहोरियो जुन पहिला विमल शासनकालमा हुने गर्थ्यो। गणतन्त्रमा चौथो स्तम्भ मानिएको प्रेसलाई फेरि आउने बित्तिकै धम्की दिनु, प्रेसको अधिकारमाथि आक्षेप लगाउनु, प्रेसले जुन प्रकारले लेख्दैछ र देखाउँदैछ त्यसमाथि गाली गलोज गर्नु, पहिलो उहाँहरूको आगमनमै यस किसिमको प्रवृत्ति देखा पर्दैछ भनेदेखि प्रेसले अनि पहाडका जनताले सोच्नुपर्ने कुरा, यदि उहाँहरूको हातमा शासन सत्ता रहनु हो भनेदेखि फेरि कस्तो स्थिति पहाडमा फेरि तानाशाही प्रवृत्ति सुरु हुने रहेछ भन्ने कुरा हिजोको उहाँहरूको भाषणबाट स्पष्ट भएको छ। गणतन्त्रमा प्रेस भनेको चौथो स्तम्भ हो। प्रेसलाई सबै।